होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि।
रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्? तसर्थ उनी रवि लामिछाने छुट्छन्।
यस्तो एक नम्बरमा फसाएको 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 भन्छन् रवि लामिछानेलाई, होइन? यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने, होइन? रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि, अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने को हो त्यो एकजना जीबास, होइन?
जीबी राई।
अब यो जीबी राई भन्ने व्यक्ति को रहेछ त भन्नुहुन्छ भने जस्तै हाम्रो यहाँ अमेरिकाको एमएसी र भारतको एमएसीका एमएस्टरहरू भने जस्तो रहेछ यो। यिनीहरू कागजमा गर्ने, यो चाहिँ डाइरेक्ट गर्ने, होइन? यसले जता पनि मिलाउन सक्ने, यसले चाहेको घडीमा जसलाई पनि फसाउन सक्ने व्यक्ति रहेछ। यो पन्जाको लालचमा र रवि लामिछाने पनि उसले मिडियाबाजी गरेर युट्युबबाट भूत खोज्दै हिँडेको मान्छे गएर अब न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक त जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो। अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि, होइन र? उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो। कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसीसी को विरोध गरेन। एक नम्बर सुन्नुहोस् है,
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
1000%, 1000%,
पाँचवटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%
पटक पटक भिआइपी नेताहरूको लर्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु। किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले ट्रम्प आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसीसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। यानि कि यो तिनवटा गरिसकेपछि अमेरिकाबाट यस्तो निर्देशन ठाडो मिल्छ रविलाई, एक सेकेन्ड पनि बस्न मिल्दैन, रविलाई तुरन्त निकाल्छ। यो हो चाहेको घडीमा।
अहिले चाहेमा।
तर अर्थ के त भन्दा नेपालमा जे जति छ रविलाई पनि हतियार बनाइदियो यो जीबी राई भन्नेले। रवि फस्यो र फसायो भनेको राज्यले फसाएको होइन नि, राज्यको त कानुन छ नि। ल केपी शर्मा ओली प्रचण्ड यो यावत अरूले त फसाए, अदालतले एउटा अदालतले फसायो, अर्कोले अर्को ठाउँमा त फसायो, अर्कोले यावत कुराहरू। अनि उहाँको बयान कस्तो फेरि केही पनि थाहा छैन, के पनि थाहा नभएदेखि अदालत अदालत घुमाएर थुनेको थुने गर्छ, फेरि के पनि थाहा नभए ढडौटी तिर्दै फेरि थुन्दै किन गर्छ? यो सबै पानीमा चाहिँ त्यो के अरे धमिलो पानीमा माछा मार्न, जनतालाई भुलभुलाइमा पार्नलाई रवि समर्थन बटुल्ने काम, काङ्ग्रेस समर्थन बटुल्ने काम, माओवादी समर्थन बटुल्ने काम। किन भन्दा चोर डाँका फटा ज्यानमा जे भए पनि आफूले मानिसकेपछि उसले जे भने पनि मान्नुपर्ने र त्यो पार्टीको सिद्धान्तभित्र विरोध नगर्ने भनेर हुँदो रहेछ।
त्यसो भए रवि लामिछानेलाई अमेरिकाको डिजाइनमा फसाएको हो भने जीबी राई कहाँ छन्? जीबी राई कसले लुकायो?
यो जीबी राई लुकाउनुमा नेपालको नेताहरूले धेरै कोसिस गरेका हुन्, होइन? अब यो विषयमा नेपालको कानुनले, हाम्रो नेपालको पुलिस यस्तो पुलिस छ जो कोही जहाँको व्यक्ति पनि उसले कुनै पनि ठाउँमा पानी मुनि पनि निकालेर समाउन सक्छ चाहेमा।
चाहेमा।
तर के भयो त भन्दैन अन्तर्राष्ट्रिय दबावद्वारा, होइन? किन भन्दा रवि लामिछानेको माहौल होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि। कुलमान घिसिङसँग समायोजन गर्न त गएको हो नि, रविलाई उताबाट प्रेसर आयो, तँ अझ के रहेनस् भने तँ त्यहाँबाट निस्किएपछि अमेरिका आएर थुनिन्छस्। दुईटा मुद्दा अमेरिकामा अझ बाँकी छ रवि लामिछानेको। रवि लामिछानेले तिनवटा काम यहाँ नगरिकन नेपालमा त्यो पदमा, गृहमन्त्रीकै पदमा, बारम्बार अरू मन्त्रालय होइन नि, उसलाई चाहिएको त्यही हो नि, फेरि गृहमन्त्रीकै पदमा गएर त्यो आफूले भनेको काम नगरिकन उसको उहाँको दुईटा मुद्दा फाइनल हुँदैन।
के के काम हो तीनवटा मुद्दा भयो?
चाडा कि तिनवटा, चाडा कि पाँचवटा मुद्दा के अर्को चाहिँ रवि अमेरिकामा त यस्तो रहेछ नि त, विवाह गरेको श्रीमतीलाई ल्याएर बालबच्चा पाएर छोडिसके पनि मुद्दा लाग्दो रहेछ। मुद्दा लगाइसकेपछि नि मुद्दामा नि यस्तो फाइनल हुँदो रहेछ कि बाचुन्जेल उसलाई पालन पोषण पालन गरिदिनु पर्ने।
होइन, तपाईँले भन्नुभयो नि रवि लामिछाने अहिले छुटेर गृहमन्त्री या प्रधानमन्त्री भए पनि गर्नुपर्ने तीनटा काम चाहिँ के थियो? तसर्थ त्यही शर्तमा उनी छुट्छन्।
त्यो पहिला प्रथम जीबी राई ल्याउनु पर्यो, अर्को पर्दा कुरो आफ्नो भागमा पर्ने पैसाहरू चाहिँ जनताको जुन खाएको छ, नेताको खायो भने नि त राष्ट्रको र नेता त्यो त मकै पोल्ने ठेलगाडा चलाउने त्यो चाहिँ त्यो वित्तीय संस्थामा त कसले राखेको हुन्छ र, नेताले राखेको हुँदैन नि त, भ्रष्टाचारीको पैसा होइन नि त भन्दा त्यसको पाप पनि हो उसलाई।
हो।
अर्को नम्बर के त भन्दा जब अमेरिकामा छिरेर न्युज 24बाट सेलिब्रेटी भइसकेपछि यसलाई विदेशबाट आएको पैसाहरू जुन ड्राइभरहरू र आफ्नो सेक्युरिटी आफ्नो भन्ने नजिकका साथीभाइहरूद्वारा यसले भित्र आयो, त्यो कुरा उनीहरूलाई त्यो बाहिर लिक हुन्छ भनेर उसले हत्या या यावत कुराहरू पनि गर्दै आयो।
तर ती कुराहरू त रवि लामिछाने प्रस्टाइसकेको अवस्था छ नि।
यो त्यसको अपराध लागेको हो हाम्रो दिव्य दृष्टिले हेर्दा। प्लस कानुनले अर्को अप्ठ्यायो भने कानुनले आफ्नो ढङ्गले लिनदिनमा अप्ठ्याएर उसलाई सब के अरे सफाइ दिए तापनि हाम्रो चाहिँ दैविक हिसाबले हेर्दाखेरि उसलाई त्यो श्राप र अभिश्राप मित्रको ड्राइभरहरूको श्राप लाग्नु, यत्रो माहौल पुग्दा जति पैसा तिरे पनि झेलबाट निस्किने वातावरण नबन्नु, जबरजस्ती निस्किने वातावरण बनेर भागेर होस् या भगाएर होस् या कुद्दै होस् या पुलिसलाई लहर्दै होस्, च्यानल मिलाएर होस्, बाहिर निस्किँदाखेरि फेरि लाजै मर्नु भएर फेरि म गएँ गएँ भनेर जानु भन्दा यो के भन्दा अपराध बढी गरेको छ उसले, कुरा यति हो
अपराध बेसी गरेकै कारण आफ्नो सेफ ल्यान्डिङको लागि जेल पसेका हुन् त उनी जानी जानी।
गरेकै कारण यति नै हो। यो कलियुग हो, आज कि भोलि, आज गरेको अपराध भोलि भोग्नुपर्छ। केपीले पनि त्यही भोगेको हो, शेरबहादुर देउपाले पनि त्यही भोगेको हो, प्रचण्डले पनि त्यही भोगेको हो। यो जम्मै राजाले पनि आजको 20 वर्षसम्म राजा त म हुँ तर कोही पनि होइन, ढुङ्गो र माटो हो कि के हो भने जस्तो हुनु, त्यो अपराध भोगेको हो। या रवि लामिछानेले पनि यी 10 वर्षभित्रमा युट्युबबाट आएर चाहिँ च्यानलबाट आएर चाहिँ नेता नेताबाट आएर गृहमन्त्री उप प्रधानमन्त्री हुनुको पनि विदेशीको आडमा हो, तर अपराध गरेको कारणले यिनीहरूलाई पापले पछाडि छोडेन, पापको पिच्छाले यिनीहरूलाई दण्ड दियो। यो दण्ड भोग्नै पर्छ। यो दण्ड सबै निमटिने काम चाहिँ यो 82 सालभित्र हुन्छ कि नेपाल आमाको सच्चा पुत्र को हुनेछ र विदेशीको को हुनेछ भन्ने कुरो यो अवस्थामा नेपाल आमाले फाइनल हुनेछ। तर फेरि पनि मैले भन्दैछु, दुर्गे जस्तो भिजलान्ते यो देशको लागि अर्को नजन्मियोस्।
तपाईँले त केही समय अगाडि पनि भन्नुभएको थियो रवि लामिछाने भनेको मेरो छिमेकी हो, त्यति मात्र होइन उनी
मेरो छिमेकी होइन, मेरो छिमेकमा मेरो घरभन्दा माथिल्लो घरमा 72 सालको भूकम्पमा सबै घर भत्किएको, त्यो घरमा मान्छे थिचेर मर्यो। राति पल्लो घरे ओल्लो घरे हामीहरूले भूत आयो तर्सायो भनेर कराउन थाल्यौँ। त्यो बेलामा तपाईँहरू जस्तो युट्युब एउटा क्यामेरा बोकेर रवि लामिछाने त्यतिखेर खान पाए जस्तो च्यासे थियो, लिखरिक्क परे होइन। त्यतिखेर ऊ भूत खोज्दै हिँड्यो, कारमा गएर भूत पनि हुन्छ र भन्दाखेरि किन हुँदैन त भनेर न्यारहरूले आफ्नो आफ्नो चाहिँ भाइ साथीहरूले त्यहाँ खिचाहरू चाहिँ हाम्रो चाहिँ खिचा हुन्छ यस्तो हुन्छ भनेर देखाएको पनि थियो।
दौडिँदै
र त्यो बेलादेखि भूत र ड्रास पनि हाम्रो विज्ञान मान्नेले कहाँ भूत प्रेत हुन्छ भनेर भन्नुको अर्थ नै 1 2 3 4 5 हाम्रो मित्रको साथी क्रिस्चियनको गुरु आएछ परे होइन। त्यस कारणले ऊ गर्न आएको ऊ घन्टीभन्दा माथि हेर न यस्तो क्रिस्चियनको लोगो छ नि। अनि यो
घन्टीको माथि राखिएको त्यो भनेकै त्यसको
अमेरिकाको झन्डामा छ, अमेरिकाको झन्डा हेर्नु नि, त्यो झन्डा यस्तो जत्रो गर्छभन्दा माथिबाट त्यो छुट्छ करच। अर्काको देशको माटोको धर्म नेपालमा गाड्ने। रवि लामिछाने कहाँ जन्मेको? नेपालमा होइन।
हो।
नेपालको धर्म के हो? यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल, हिन्दू बुद्ध किराँत सबै नेपालको साझा मानव, सबै साझा परिवार। यो लागू जहिलेसम्म हुँदैन नि। बस आकाशबाट र पातालबाट, पूर्वबाट र पश्चिमबाट, उत्तरबाट र दक्षिणबाट, अनि बिचैबाट पनि ज्वालामुखी हुनेछ, यी सब ध्वस्त हुनेछन् होइन। जन्म सङ्ग्रह यो देशको लागि पहिला 1 2 3 दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गर, कमेन्ट गर, राजावादी हो खाओवादी हो सबैले होइन, कमेन्ट गर। यो देशमा राजा र धर्मको लागि जन्म सङ्ग्रह होइन, पहिला जन्म सङ्ग्रह पार्टी र नेता।